हिजो अलिक धेरैले घटेको मार्केट आज एकदमै थोरैले घट्यो। अब यो घटाइसँगै हाम्रो टेक्निकल चार्टले के देखाउँछ हामी त्यो कुरा अध्ययन गर्छौँ। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। सुरुमै यो डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्रीका निर्णयहरू नलिनुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। आज 1 डिसेम्बर 2025, आज अब हिजो महिनाको अन्तिम दिन थियो, धेरै घट्यो। अब आज अर्को महिनाको सुरुको दिनदेखि बढ्ला भनेको, तर बढ्न सकेन। बिचमा अलिकति राम्रै देखाएको थियो लक्षण, तर पछि चाहिँ यो घट्ने क्रम जारी रह्यो। र यसरी आज नेप्सेको साइडमा जाँदाखेरि 4.28 अङ्कले घट्यो। त्यो भनेको चाहिँ 0.16% मात्रै हो, त्यसरी भन्ने पनि ठुलो गिरावट त होइन। र यति हुँदाखेरि 2645.24 मा आएर मार्केट बस्यो र हामी चाहिँ 2680 को बिन्दुको ब्रेकआउट पर्खेर बसेको अवस्थामा। र टर्नओभर चाहिँ आज हिजोभन्दा निकै नै घट्यो, झन्डै आधा नै जस्तो। यो घटाइ चाहिँ राम्रो हो, किनकि मान्छेहरू चाहिँ घटेको मार्केटमा शेयर बेच्न तयार छैनन् भन्ने कुरा। र मौद्रिक नीतिको समीक्षा पनि आयो, आज डे टाइममै आयो, तर त्यसले मार्केटलाई खासै हुन चाहिँ अब यहाँ घटेकोलाई बढायो अलिकति भन्दा पनि हुने भयो भने त्यसले खासै पुस गरेन। र त्यो मौद्रिक नीतिको समीक्षामा शेयर बजारलाई प्रभाव पार्ने के कुरा छन् राम्रो नराम्रो भन्ने विषयमा मैले भिडियो अलिक केही छिनमा ल्याउने छु, आजै बेलुकाखेरि आउनेछ भनौँ न, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। सायद म 7 बजे राख्छु भन्ने विचार गरेको छु, 7 PM है त। ल अब हेर्नुभयो भने बिहान अलिकति घटेरै खुलेको मार्केट, त्यसपछि स्वाट्टै घट्यो, अलिकति बढ्यो। त्यसपछि यहाँ हेर्दाखेरि चाहिँ अलिकति हायर लो हायर हाई बनाउन खोजे जस्तो लागेको थियो, तर यहाँ लोवर लोकै श्रृङ्खलाहरू चल्ने क्रम जारी रह्यो। र घट्ने र बढ्नेमा चाहिँ कम्पनी बराबरै रहे, 124 वटाको बढ्दाखेरि 126 वटाको घटे। त्यो भनेको यहाँ 4 पोइन्टको फरक छ, लगभग त्यसैको डिफ्रेन्स होला। अनचेन्ज 8वटा रहेछन्, अनचेन्ज रहने भाग्यमानी चाहिँ लगभग सबै सेक्टरबाट भन्ने कुरा मैले यहाँ देखेँ। अब हामी टप 5%लाई जहिले पनि हेर्छौँ, सागर, स्वस्तिक, झापा र सेल यतिलाई हामी कुरा नगरौँ, किनभने यिनीहरू चाहिँ आइपिओबाट भर्खर आएका, यो डिमान्ड सप्लाईको खेल हो भने जिबिएल चाहिँ 81 हिजो पनि बढेको थियो, आज पनि झन्डै सर्किट लेभलमा पुग्यो भने चाहिँ यसलाई चाहिँ हामीले राम्रो रूपमा लियौँ, यो अर्ग्यानिक बढाइ भएर। र एनएबिबिसी पनि पुरानै हो, एमइएचएल पनि पुरानै हो, 5% बढ्नेमा यिनीहरूले राम्रै कुरा देखाएर 1 2 3वटा चाहिँ हाम्रा पुरानै कम्पनी 5% बढ्यो भने अरू 4%मा त तपाईँले हेर्नु भने थुप्रै नै छन्। त्यसले गर्दाखेरि अलिकति मोमेन्टम चाहिँ ठिकै छ, त्यस्तो खस्केको छैन भनेर चाहिँ हामीले भन्न सक्ने अवस्था देखिन्छ। र अब लुज गर्ने 5%भन्दा माथि कुनै पनि स्टक छैनन्, यो डिभेन्चर हो, डिभेन्चरलाई हामी खासै वास्ता गर्दैनौँ। टप टर्नओभरमा अब यो युनाइटेड मोदी आएछ आज झ्याप्पै यहाँ माथिसम्म, अब यसमा केही होला, अब त्यति प्राइस त बढेको धेरै बढ्नेमा त परेको छैन। एचआरएल केही दिन यता राम्रै सप्लाई सरी कारोबार भएको छ, तर यसको प्राइस चाहिँ अलिकति बढेर फेरि घटेको हो भने बन्दीपुर यो नयाँ भए तापनि यसको स्टक भनौँ न सङ्ख्या, सेयर सङ्ख्या धेरै नै छ, त्यसले गर्दाखेरि यो चाहिँ बढेर घटेर पनि अब अलिकति आज बढेको छ। एनआरआइसी आज 81 यहाँ 13 करोड सहित आएछ। एनआरएन पनि केही दिन यता चलिरहेछ। टप भोल्युममा चाहिँ यो त अब म्युचुअल फन्ड हेरिएन, युएमएचएल नै रहेछ भने चाहिँ यसमा केही हुँदैछ। टप टर्नओभरमा पनि आउने अनि यता पनि आउने भनेको टप भोल्युममा पनि आउने। र आज यसको प्राइस कतिले बढेर कारोबार भयो त भन्ने पनि हेर्दाखेरि 4.4 भनेपछि यसमा केही चमक आउन खोजेको हो कि अहिले हामी यसलाई एकपल्ट चार्टमा पनि हेर्न प्रयास गरौँला। त्यसपछि टप भोल्युममा अर्को एलएसएल छ, एलएसएलको आज घटेछ तर यसले चाहिँ एकदमै राम्रो देख्छ। 10% बोनस सेयर भनेको सायद 4% भन्दा माथिको डिभिडेन्ड यिल्ड छ। यो भनेको ब्याङ्किङमा त सबभन्दा राम्रो भयो नै भयो, मलाई लाग्छ ओभरअल नै सबभन्दा राम्रो हो कि भन्ने जस्तो लागिरहेछ। तैपनि यसको खासै बढ्न सकेन, अब सप्लाई धेरै आएको हुनसक्छ भने यो एचआइडिसिएल पी अब सस्तो भएर हो भने जोशीमा यो केही दिन यता चलेको छ तर यो अलिक घटेर कारोबार भएको छ प्राइस चाहिँ भन्ने बुझ्नुपर्छ। नम्बर अफ ट्रान्जेक्सन बन्दीपुर यो अब 10 किता धेर भएर हो भने एचबिएल पनि त्यस्तै एफपिओकै सेयर हो, डिएचएल पनि त्यस्तै हो नयाँ। युएमएचएल आज तिनैतिर देखिएको छ, त्यसले गर्दा यसलाई हामीले केही हेर्छौँ भने बुङ्गल नयाँ नयाँ नै हो।
60,000 भन्दा माथि किता ठिकै छ, 50,000 भन्दा माथिलाई हामी मान्छौँ त किता होइन, सरी यो ट्रान्जेक्सन। तर यो ट्रान्जेक्सन चाहिँ कस्तो हुन्छ भने यो आइपिओका 10 कितावाला नभएको बेलामा 60,000 आउनु चाहिँ राम्रो हो। तर यो धेरै जसो आइपिओका 10 कित्ते भनौँ न, अब 10 कित्ते भन्नुभयो भन्नुहुन्छ, 10 किता धेरै ट्रान्जेक्सन हुँदा यो ट्रान्जेक्सन बढेको हो, तर हेर्नु भने टर्नओभर यति थोरै छ, त्यसले गर्दा त्यसमा हामी केही पनि खुसी हुने ठाउँ छैन। अब हामी सधैँ जस्तै सेक्टरले के के गरे त भनेर हेर्छौँ। आज सबभन्दा राम्रो बढेको सेक्टर फाइनेन्स रहेछ र दोस्रोमा चाहिँ माइक्रो फाइनेन्स नै रहेछ। अब माइक्रो फाइनेन्समा एउटा सरी आइपिओवाला सेयर छ, तर साह्रै थोरै क्यापिटल भएकोले गर्दा त्यो आइपिओवाला सेयरले माइक्रो फाइनेन्समा प्रभाव पारेको होइन भने यो फाइनेन्समा त झन् नयाँ छैन, त्यो प्रभाव हुने कुरै भएन। र डेभलपमेन्ट पनि बढेको छ, यसमा पनि कुनै आइपिओको प्रभाव छैन। म्यानुफ्याक्चरिङ प्रोसेसमा चाहिँ सागर भन्नेको आइपिओको प्रभाव अलिकति छ। र अहिले हामी केही टेक्निकल चार्ट चाहिँ सेक्टरको पनि हेर्छौँ। ल त्यसपछि अब हामी जाऊँ नेप्सेको डेली, पहिले आवरली त्यसपछि डेली चार्टमा है त। यो सस्तो सेयरमा चाहिँ किन हो एकदमै ढिलो अपडेट हुन्छ, 2642 होइन 2645 हो। अब यो किन यति ढिलो अपडेट हुन्छ, यो सस्तो सेयरका टेक्निकल टिमले पनि यसलाई चाहिँ अलिकति हेरिदिनु पर्यो है त, किनभने यो अब यतिखेर आधा घन्टा भइसक्यो, अझ बेसी भयो, 40 मिनट भइसक्यो बन्द भएको, अहिलेसम्म रिफ्रेस भएको छैन भन्नुको अर्थ त त्यति सही भएन नि त यो त होइन। तै म एकपल्ट F5 गरिहेरौँ, केही चेन्ज भइहाल्छ कि भएन होइन। अब म यसो गर्छु, सस्तो सेयरलाई एकपल्ट क्लोज गर्छु, त्यति गर्दा चाहिँ हुन्छ कि त्यो पनि हेरौँ न त। क्लोज गरेर फेरि ल्याउँदाखेरि केही हुन्छ कि, नत्र भने चाहिँ तपाईँहरूको यो चाहिँ सही भएन भनेर मैले भन्छु है। यसरी पैसा तिर्ने अनि किन्ने अनि तपाईँको टाइममा रिफ्रेसै नहुने हो भने त के भयो र यो त। अहिलेसम्म पनि छैन, 2642मै छ हेर्नु भने। ल हेर्नु है, 2642मा छ। ल म चुक्कुल प्रयोग गर्छु, 2645 छ। मैले यसमा प्रयोग नगरेको कारण चाहिँ के थियो भने ल यसमा फेरि मलाई 1 आवरको चुकुलले 1 आवर देखाएन, किनभने मैले पैसा तिरेको छुइनँ नि त। भनेपछि मैले रेफरेन्सको लागि अब यसैलाई प्रयोग गर्नुपर्ने भयो। ल म डेली क्यान्डलमा गएँ, तर डेली क्यान्डलमा सरी डेलीको पनि आवरली क्यान्डलमा गएँ। तर एउटा कुरा चाहिँ अलिकति म यहाँ भनिहाल्छु, यो 2645मा क्लोज भएको छ, तर यो रिफ्रेस भएको छैन यो सस्तो सेयरको, किन हो केही दिन यता यो प्रब्लम छ। तर अब रेफरेन्सको लागि हामी यतिमै कुरा गरौँ। अब आज यसो हेर्नुभयो भने अब आज चाहिँ हेर्नु भने अलिकति माथि माथि आवरली क्यान्डल हेर्दाखेरि चाहिँ जस्तो यहाँनिर चाहिँ हो क्या भनेर चाहिँ तपाईँले विचार गर्नुपर्छ। 2645 भनेको चाहिँ त्यो 42मा छ भने चाहिँ यतातिर हो यो भनेर चाहिँ यसरी अहिले अप अप गएछ भन्नु पऱ्यो। तर तपाईँले त्यसरी हेर्दाखेरि यो चाहिँ के बिर्सिनु हुँदैन भने यता चाहिँ हिजोको मार्केट चाहिँ यसरी डाउन चलेको थियो भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन। त्यसले गर्दा यो 1 आवरको क्यान्डलबाट हामीले खासै त्यस्तो केही कुरा चाहिँ विशेष कुरा चाहिँ डेराइभ गर्न सकेनौँ भनेर मैले चाहिँ भने। डेली क्यान्डलमा लाइन कोरेकै ठाउँमा ल्याएँ समय बचाउन। अब आज हामीले आजको क्यान्डलको कुरा गरौँ। अब अलिकति मैले हिजोतिर भनेको कुराहरू पनि सम्झिनु भएको होला। जस्तो यहाँबाट त मार्केट त सिधै बढेरै गएको हो, ठिक छ। यहाँ हेर्नुभयो भने 2680को बिन्दुलाई हामीले एकदमै एउटा चाहिँ क्रिटिकल बिन्दु मानेको थियौँ, त्यसलाई ब्रेकआउट गरेर डे टाइममा गए पनि यो तलतिर झरेको हिजो हामीले बुझिसक्यौँ। र तपाईँले हेर्नु भने यहाँ मजाले बढेको पनि यो तिन क्यान्डल चाहिँ अलिकति अलमल क्यान्डल नै छन् क्या, जान चाहिँ माथि नै गएको छ तर अलिकति अलमल क्यान्डल थियो। त्यसले फेरि यो अर्को बियरिस क्यान्डल यत्रो ल्याउँदाखेरि चाहिँ यो झर्ने सङ्केत हो भनेरै हामीले भन्यौँ र त्यस्तै नै देखियो। र आजको क्यान्डल चाहिँ क्लियरली डोजी क्यान्डल छ। अब यो डोजीले चाहिँ जस्तो तपाईँले यतातिर बढेको मार्केटमा अब यसलाई बिर्सेर हिजो पनि बियरिस अनि आज डोजी बन्यो तलै झर्ने हो भनेर भन्न पनि सक्नुहुन्छ, अथवा तपाईँले यो हिजो झऱ्यो यो डोजी भयो यो बढ्न सक्छ भनेर पनि भन्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि आजकै आधारमा डिसिजन लिन सकिएन। तर एउटा केयरफुल हुने कुरा चाहिँ के छ भने मार्केटमा सेन्टिमेन्ट त्यति राम्रो नभएको र यहाँ अलिकति त्यति राम्रो रफ्तार नदेखाएको अनि हिजो पनि बियरिस आज पनि बियरिस मध्ये डोजी बनेको हुँदा चाहिँ डोजीले तलमाथि जतासुकै लान सक्छ, त्यसले गर्दाखेरि कतै तलतिर त आउँछ कि भनेर चाहिँ वाच गर्नुपर्छ। तर तल आयो भने मलाई मेरो चाहिँ के हो भने तल आयो भने पनि यो लाइनभन्दा तल जाँदैन। जुन यो हो एक खालको तपाईँलाई म भन्छु, यो जुन हायर लोको एउटा ट्रेन्ड छ नि, यो ट्रेन्ड चाहिँ यसले यसरी फलो गरेर यही लाइनमा यो ट्रेन्ड लाइनमा फर्केर माथि जान सक्ने अथवा तल आए पनि यो 2580बाट फर्केर माथि जान सक्ने जस्तो लाग्छ। त्यसरी गयो भने चाहिँ जस्तो यहाँ त 2680को बिन्दुलाई त यो दिन ठ्याक्कै त्यहाँबाट फर्क्यो, अर्को दिन माथि गए पनि पछि बन्द हुँदा फर्क्यो भने यो तोड्न सकेको छैन। यसलाई तोड्ने शक्ति चाहिँ यहाँबाट फर्किएर चाहिँ अनि बाउन्स भएर जाँदाखेरि यसलाई ढ्याक्कै तोडेर माथि जान्छ भनेर हामीले आश गर्नुपर्ने हुन्छ। अब भोल्युम चाहिँ आज धेरै नै घटेको छ होइन, हिजोभन्दा 2-4 दिन भन्दै, र यो चाहिँ ठिकै हो। अब बढ्न नसकेको बेलामा भोल्युम घट्नु राम्रै कुरा हो भनेर मैले भनेर अब हामी चाहिँ हाम्रा मन परेका इन्डिकेटर लगाउँ। अरे साई मेरो पैसा तिरेको साइडले काम नगरेको भएर यहाँ चाहिँ अलिकति ढिलो भयो है त। अब लाइनले कन्फ्युज बनायो, त्यही भएर मैले लाइन उडाइदिएँ। ल अब यो हाम्रो फेभरेट इन्डिकेटरले पनि के देखायो त भन्दाखेरि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डभन्दा तलतिर झर्न थाल्यो। हुन चाहिँ यो ट्रेन्डिङ जोनमै छ, तर तलतिर झर्न थाल्यो, यसरी तल झरेपछि झरिरहने हो कि भन्ने डर। अब भोल्युमको त हामीले अघि कुरा गरिहाल्यौँ होइन, भोल्युम चाहिँ एकदम तल छ भयो भने आरएसआई पनि हेर्नु त यहाँ 64 पुगेर घट्न थालेर अब अहिले चाहिँ 57तिर आएको छ। अब यसले पनि तलतिर झर्दै गरेको जस्तो सङ्केत गर्छ, यसरी नै झर्ने हो कि भनेर भने एमएसिडीले पनि सेल सिग्नल दिएको छैन, तर यहाँ हेर्नुभयो भने यो हिस्टोग्रामको बार चाहिँ लाइट हुने क्रम जारी रह्यो, छोटा हुने र लाइट हुने। त्यसले गर्दाखेरि अलिकति ब्यालेन्स नै गर्नुपर्ने र अहिले चाहिँ नाफा भएका स्टकहरू बरु बेचेकै राम्रो हुन सक्ने भन्ने चाहिँ मैले चाहिँ यहाँनिर भन्छु। तर अब फेरि घाटा भएका स्टक चाहिँ अतालिएर बेच्ने चाहिँ होइन, किनभने मोमेन्टम सबै कुराले राम्रो छ, खालि अलिकति के हो थोरै हामीले नदेखेको कुरा मात्रै बिग्रेको हो भन्ने जस्तो मलाई लाग्छ। चुनावको माहौल बन्दैछ, अब यदि चुनाव भयो भने त चुनावपछि त मार्केट त एकदम मजाले बढेरै जान्छ। चुनावपछि पनि कतिवटा असन्तुष्टि त रहलान् राजनैतिक रूपमा, तर चुनाव चाहिँ एउटा ठुलै बेन्चमार्क हो र चुनाव भएपछि चाहिँ मजासँगले बढ्छ भनेर हामी भन्न सक्छौँ। ल अब यहाँ हेर्नुभयो भने अब चाहिँ यो अपडेट भएछ सस्तो सेयर, र म अब सेक्टर हेर्ने क्रममा चाहिँ म सस्तो सेयरबाटै हेर्ने भएँ। सस्तो सेयर भनेको नेप्से अल्फाको नै हो र सबभन्दा बढेको पहिले हेरौँ फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्समा चाहिँ धेरै जसो ट्रेडरले रुचाउने हो हुन चाहिँ यो होइन, तर पनि फेरि केही चाहिँ एकदमै राम्रा फन्डामेन्टल भएका कम्पनी पनि छन् र एकैचोटि मैले हाम्रा फेभरेट इन्डिकेटर पनि लगाएँ। यसरी हेर्नु हो भने फाइनेन्सले अलि राम्रै पोजिटिभिटी देखाउला जस्तो छ। जस्तो यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डमा धेरै समय क्यान्डल बसेका छन्, हेर्नु त लामो समय भयो र अहिले यो अलिकति मतलब छोएरै बसेका छन् भने आजको क्यान्डल चाहिँ आधा भाग चाहिँ माथितिर नै छ। हुन चाहिँ माथितिर विक बनायो, तलतिर चाहिँ विक बनाएन। अब यसले हायर प्राइस रिजेक्सन हो भन्न पनि सक्नुहुन्छ, तर अलिकति सप्लाई आएर यतिको फेस गरेको पनि हुनसक्छ। र भोल्युम पनि आज राम्रै छ, 20 MA भन्दा अलिकति माथि। र आरएसआई पनि अब यहाँनिर फर्केर 48मा आइसक्यो, आरएसआई माथितिर 51तिर गयो। र एमएसिडीमा पनि बाई सिग्नल कन्टिन्यू, आज फेरि हिस्टोग्रामको बार पनि डार्क ग्रिन भएको हुँदा फाइनेन्सले केही चमक ल्याउन सक्ने जस्तो देखिन्छ। तर यसलाई चाहिँ अब ओभरअल मार्केटको कन्डिसनसित चाहिँ वाच गर्दै सेलेक्टेड स्टकहरूमा चाहिँ फाइनेन्समा यो राम्रै चाम लाग्ला। यो पनि हेरौँ हामी फाइनेन्समा कुन स्टक चाहिँ अलिकति धेरै चम्किएको छ आज भनेर हेरौँ न। जिएमएफआइएल, सिएफसिएल, एसआइएफसी निकैबाटै रहेछन्, तैपनि 1% भन्दा माथि यी चारवटा देखेँ, बिएफसी लगायत होइन। तपाईँले चाहिँ जस्तो यो फन्डामेन्टल एकदमै राम्रो भएको आइसिएफसी, एमएफआइएल पनि आज झन्डै 1%को छेउछाउमा बढेको हुँदा फाइनेन्समा केही चमक आउन खोजेकै हो भनेर हामीले भन्न सक्ने अवस्था चाहिँ देखियो। त्यसपछि अर्को रहेछ माइक्रो फाइनेन्स। अब माइक्रो फाइनेन्स त अलिकति एउटा बुझ्नुपर्ने कुरा चाहिँ के भने अहिले भरे म यो मौद्रिक नीतिको समीक्षाको विषयमा त भिडियो ल्याइ नै हाल्छु, तर त्यसमा चाहिँ सर्फेसमा चाहिँ के छ भने माइक्रो फाइनेन्सलाई फाइदा हुने खालका क्लजहरू चाहिँ आएका छन् भन्ने कुरा चाहिँ तपाईँलाई अहिले नै मैले भनिदिएँ। र अब यो अलिकति माथिल्लो ब्यान्डमा पुगेर बोलिङ्गर ब्यान्डको टप ब्यान्डलाई अलिकति ठेलेर फेरि तल झरेकोमा आज राम्रै बुलिस क्यान्डल बनेको छ। हुन चाहिँ हिजोको भन्दा भोल्युम कम छ, तैपनि 20 MA भन्दा माथि छ। अब आरएसआई पनि तल झर्दै गरेको आरएसआई 56मा आएको आरएसआई आज बढेर 59तिर पुग्यो भनेपछि यो अलिकति अब यहीँबाट फर्केर माथि जान्छ कि जस्तो देखियो। भोलिका दिनमा चाहिँ अलिकति हेर्नु होला माहौल, नत्र भने चाहिँ यसले चाहिँ अब राम्रै गेन दिन सक्ने भनेर चाहिँ मलाई चाहिँ लाग्यो है त। यसको यो जुन तरिका छ यो तरिका हेर्दाखेरि जस्तो यहाँ पुगेर फर्केको हो र अब फेरि माथितिर गयो भने कमसेकम पनि यो 5460तिरको बिन्दुमा चाहिँ पुग्छ र त्यसलाई पनि ब्रेकआउट गरेर जाने अवस्था भयो भने मात्रै माथि हेरौँला भनेर माइक्रो फाइनेन्समा चाहिँ मैले निकै नै राम्रो देखेँ। त्यसपछि अर्को छ म्यानुफ्याक्चरिङ पनि छ, तर म्यानुफ्याक्चरिङ चाहिँ सागरले नै जोड गरेर बढाएको। त्योभन्दा डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा त केही पनि आइपिओवाला छैन नि त, आइपिओवाला छोडेर पहिले हेरौँ न, यही राम्रो हो भन्ने। ल डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रो देखियो। के देखियो भन्दाखेरि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै क्यालेन्डरहरू सस्टेन, सरी क्यान्डलहरू सस्टेन भएको धेरै दिन भयो र आजको क्यान्डल पनि त्यही सस्टेन भएको छ र माथितिरै छ भने अब आरएसआई चाहिँ 50मै आज स्थिर रह्यो। अब भोलि यहाँबाट उँभोतिर जान खोज्छ कि तलतिर आउन खोज्छ हेरौँ आरएसआई र अर्को क्यान्डल। त्यसपछि डेभलपमेन्ट ब्याङ्कमा पनि सेलेक्टिभ स्टकहरू किन्नलाई राम्रो छ। किन राम्रो छ भनेको भने यसको अलिकति हामीलाई प्रोफिट मार्जिन राम्रै हुन्छ। तपाईँले हेर्नु भने जस्तो यो त केही पनि होइन, हामीले पहिलो हेर्ने भनेको चाहिँ 5820तिरको अथवा 5800 माथि भनौँ, विकलाई बिर्सिने हो भने पनि हामीले 5805तिर बेच्नलाई सजिलै सकिन्छ। त्यसपछि ओभरअल मार्केट सुध्रिँदै गयो भने मात्रै अनि हामीले यता माथितिरको 6560तिरको चाहिँ बिन्दु हेरौँला भनेर चाहिँ मैले भन्नुपर्ने भयो। तर अब डेभलपमेन्ट ब्याङ्कमा पनि कस्तो छ भने सबै ब्याङ्कहरू उस्ता छैनन्, अलि लो क्याप भएकाहरू ट्रेडरले चलाइराखेका हुन्छन्, त्यसले गर्दा त्यसबाट चाहिँ केयरफुल हुनुपर्छ। जस्तो त्यो चाहिँ एकुमुलेसन हुँदैछ कि डिस्ट्रिब्युसन हुँदैछ भन्ने कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ। हिजो एउटा स्टकमा मैले डिस्ट्रिब्युसन हुँदैछ भनेको थिएँ, एकजनाले मसित रिसाउँदै हुन्थ्यो किन त्यसो भनिदिएको भनेर, तर मैले त मेरो खुसी भने होइन, टेक्निकल चार्ट देखाएर भनेको भनेर चाहिँ मैले उहाँलाई उत्तर दिइसकेँ होइन। र यसमा पनि त्यस्तै नै कुरा हो। र अर्को चाहिँ अब हामीले फाइनेन्स हेरौँ, अब हाइड्रोलाई हेरौँ, किनभने हाइड्रोमा पनि त्यहाँ छ आइपिओको स्टक चाहिँ छ, तर अब त्यो आइपिओको स्टकै यत्रो ठुलो हाइड्रोको लाई त्यति साह्रो त्यो एउटैले मात्रै प्रभाव पार्दैन। तपाईँले हेर्नुभयो भने हाइड्रो हेर्नु त ल, हाइड्रोमा 41वटा एडभान्स छन्। अब यहाँ हेर्नुभयो भने त आज त यो भर्खरै भनौँ न आइपिओबाट आएको त छैन नि टपमा, जिबिएलले हानेछ, एमइएचएल, युएचएल पुरानै पुरानै छन् र युएमएचएलको चाहिँ हामी अहिले एनालिसिस पनि गर्दैछौँ नि त फेरि होइन। त्यसले गर्दा हाइड्रो त राम्रो हुने जस्तो देखियो, हाइड्रोलाई त छुटाउनै नहुने भयो टेक्निकल चार्ट हेर्न। हाइड्रोमा एउटा कुरा चाहिँ के देखियो भने हुन चाहिँ यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै ट्रेन्डिङै जोनमा भए तापनि 2 दिन झऱ्यो र आज क्लियरली डोजी क्यान्डल बनेको छ। अब यो डोजीले चाहिँ भोलिको यात्रा उँभो जान्छ कि उँधो जान्छ, हामी केही 1-1.5 घन्टा हेर्ने अनि मात्रै सेक्टरमा चाहिँ डिसिजन लिने भनेर हामी भन्न सक्यौँ। आरएसआई चाहिँ अब ट्रेन्डिङ जोनमै छ, यहाँबाट फर्किन्छ कि तल जान्छ यही भोलिको कुराले चाहिँ हामीलाई तय गर्छ। एमएसिडीमा यो अलिकति बारहरू लाइट भएको छ, ग्रिन बारहरू, तर सेल सिग्नल चाहिँ आएको छैन। यहीँबाट फेरि बाई सिग्नल चाहिँ जेनेरेट हुन सक्ने जस्तो चाहिँ मैले देख्छु। र यसमा चाहिँ थुप्रै हाम्रो चाहिँ मार्जिन धेरै नै मार्जिन खान सक्ने अवस्था चाहिँ हाइड्रोमा रहन्छ। अझ तपाईँले हाइड्रोका सेलेक्टिभ स्टक फन्डामेन्टल पनि राम्रै भएका छान्नुभयो भने चाहिँ हाइड्रोले चाहिँ बल्ले बल्ले गर्छ भनेर चाहिँ मैले भन्छु। अब ब्याङ्किङ त हेर्नै पर्यो, किनभने ब्याङ्किङ भने त अब सबभन्दा धेरैको सेयर भएको, सबभन्दा राम्रो फन्डामेन्टल भएको सेक्टर, तर आज चाहिँ यसले अलिकति निराश बनाउने खालको चाहिँ देखायो। जस्तो तपाईँले हेर्नु भने तलतिर आउन थाल्यो होइन, तर हुन चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा धेरै माथि छ अथवा अप्पर ब्यान्ड र मिड ब्यान्डको बिचैमा छ र आज अलिकति डोजी टाइप क्यान्डल बनेको छ। त्यसले गर्दाखेरि अब यसैको आधारमा चाहिँ तल झऱ्यो चाहिँ भन्न सकिँदैन। तर आरएसआई चाहिँ के छ त, यो तल झर्दै अब 52मा आयो। अब यो तलै झर्न खोजेको कि यहाँबाट फर्किन्छ, यी कुरालाई चाहिँ हामीले भोलिका दिनमा अलिक मजाले नै हेर्नुपर्ने हुन्छ। एमएसिडीमा पनि यो हिस्टोग्राम बार चाहिँ अलिक लाइट भएको छ, अब सेल सिग्नल चाहिँ छैन, सिग्नल त बाई नै छ, तर अलिकति यसरी एउटाले मात्रै देखाएर हामीले गर्नु हुँदैन। जबकि यो ओह्रालो झर्दैछ, यो पनि ओह्रालो झर्दैछ, यहाँबाट जस्तो यहाँबाट चाहिँ भोलिको क्यान्डल बनेर यतातिर जान खोज्छ र आरएसआई पनि यो चाहिँ अब यहाँबाट चाहिँ भनौँ न माथितिर फर्किन खोज्छ। जस्तो आरएसआई त यहाँ छ, तर भोलि यहाँबाट सो यसोतिर जान खोज्यो भने चाहिँ अनि हामी फेरि आशावादी भएर यो माथितिर जान खोजेको है, ब्याङ्किङमा चाहिँ 80तिर जान्छ होला भन्ने चाहिँ हेर्नुपर्ने हुन्छ। तर यो चाहिँ ओभरअल बजारको माहौलले चाहिँ डिसाइड गर्छ एउटा सेक्टरभन्दा। अब हामी म्यानुफ्याक्चरिङ प्रोसेसिङ पनि हेरौँ, यो हेरेनौँ। यहाँ चाहिँ अब सागरको जोडबल होला होइन, यो आइपिओबाट आएको सेल र सागर दुवै हुन्, अरू पनि अलिअलि छन् तर यिनीहरूको खासै केही प्रभाव छैन। तैपनि हामी एकपल्ट हेरौँ, किनभने म्यानुफ्याक्चरिङ पनि एकदमै राम्रो सेक्टर हो नि त। तपाईँले हेर्नु भने ट्रेडरलाई पनि म्यानुफ्याक्चरिङले राम्रै नाफा दिएको छ। अब यो अलिकति ओभर बर्ड जोनतिर गइसकेको छ, त्यसले गर्दाखेरि अब सेलेक्टिभ स्टक बाहेक चाहिँ यो सेक्टरलाई चाहिँ अहिले हेरि नहालौँ।
यहाँ पनि तपाईँले हेर्नुभयो भने यो हाई पोइन्ट पनि तलतिर झरो हुन्छ, लो पोइन्ट चाहिँ माथि नै बस्यो तर हाई पोइन्ट चाहिँ अलिकति तल झर्ने क्रम रह्यो भने यहाँ पनि अलिकति लाइट हुँदैछन् एमएसिडीका बार र आज भोल्युम पनि मजाले घटेको छ। त्यसले गर्दा म्यानुफ्याक्चरिङमा चाहिँ भोलिको दिन चाहिँ फुल वाच गर्ने हो अनि पर्सिदेखि मात्रै केही डिसिजन लिउँला। अनि आज मैले हेर्ने भनेको युएमएचएल है, यो यसमा अलिकति केही चाहिँ छ कि जस्तो हो, तर यो केही दिन अघिदेखि नै बढेको रहेछ। त्यसले गर्दाखेरि अब मैले चाहिँ यसमा के भन्न सक्ने भएँ भने यो हेर्नु हो भने एकदमै धेरै माथि पुगिसकेको छ। अब जसले यतातिर किन्नुभयो यहाँ बाई सिग्नल हुन चाहिँ बाई सिग्नल यहीँदेखि आएको हो, तर यहाँ अलिकति तल झरेर डराएको अवस्था देखियो र जसले यतातिर यो बढ्ने बित्तिकै किन्नुभएको थियो उहाँहरूले राम्रै नाफा गरेर बेच्नुभयो। आज अलिकति हायर प्राइस पनि रिजेक्ट भएको छ। त्यसले गर्दाखेरि मलाई चाहिँ नयाँ मान्छेले यसमा हात हाल्ने होइन, जसले बेच्न बाँकी छ भोलि चाहिँ यहाँबाट सुरु भएर तलतिर झर्छ कि माथि, तलतिर जान खोज्यो भने बेचिदिने, माथितिर जान्छ भने यसलाई ब्रेकआउट, किनभने यो हेर्नु हो भने तपाईँले रेसिस्टेन्सै हो क्या, आज रेसिस्टेन्सबाटै फर्केको, ल हेर्नु त 608 भनेको रेसिस्टेन्स छ। सो यहाँबाट फर्केको हुनाले चाहिँ अब भोलि यसलाई पनि ब्रेकआउट गरेर जान सक्ने गरी क्षमता राख्ने जस्तो देखियो, यता माथितिर गयो भने यहाँहरूले होल्ड गर्न सक्नुहुन्छ, नत्र भने चाहिँ तल झर्न खोज्यो अथवा माथितिर जाँदै जाँदै अनि यतातिर पुगेर फेरि तल झर्न खोज्यो भने चाहिँ बेच्नु होला। यसमा नयाँ बाई चाहिँ गर्नलाई मैले त्यति देखिनँ, किनभने यहाँ ओभरबट जोनमा पनि गइसक्यो भने यता पनि अप्पर प्राइस रिजेक्सन छ, मजाले रेसिस्टेन्सलाई चाहिँ छोइसकेर फर्केको छ। अघि मैले भने जस्तो रेसिस्टेन्सलाई ब्रेक गर्ने जस्तो अवस्था आयो उँभो जाँदै गर्दा भने मात्रै चाहिँ हेर्न सकिन्छ। तैपनि नयाँ बाई चाहिँ मेरो विचारमा रिटेलरलाई पोसाउँदैन भन्न चाहेँ। ल धेरै धेरै धन्यवाद तपाईँलाई, फेरि पनि ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भन्छु। अर्को भिडियोमा 7 बजे मौद्रिक नीति समीक्षाको चर्चामा म आउनेछु। त्यतिन्जेलका लागि फेरि पनि नमस्कार।